नेपाली चलचित्रका नायक प्रदिप खड्काले पनि नक्खु कारागारमा गएर रबि लामिछानेलाई भेटवार्ता गरेका छन्। पछिल्लो समयमा धेरै विशिष्ट व्यक्तिहरूले नक्खु कारागारमा गएर रबि लामिछानेलाई भेटेका छन्। यसरी नक्खु कारागारमा रबि लामिछानेलाई भेट्ने व्यक्तिहरूको भिड लागेपछि नेपालको राजनीतिक घटनाक्रमले कुनै नयाँ मोड लिन थालेको त छैन भनी प्रश्नहरू र शङ्का उब्जिन थालेका छन्। नायक प्रदिप खड्काले रबि लामिछानेलाई भेटेपछि भने नेपाली जनताहरूले सधैँ राम्रोलाई होइन हाम्रोलाई भोट गर्दै आइरहेका छन्। भोलिका दिनमा हामीले कुनै गल्ती काम गर्दा हामीलाई जसले बचाउन सक्छ त्यसलाई हामीले भोट गर्दै आइरहेका छौँ। त्यसैले गर्दा पुराना शक्तिहरूले पनि नराम्रो काम गर्दै आइरहेका छन्, किनभने हामीले नै उनीहरूलाई नराम्रो काम गराउँछौँ।
नेपालीले कसरी भोट हालिरहेछ भने राम्रोलाई होइन हाम्रोलाई भोट हालिरहेछ। उहाँहरूको दिमागमा के हुन्छ थाहा छ? मैले आजसम्म फेरि एकचोटि पनि भोट हालेको छैन है, मौका मिल्दा पनि नमिल्दा पनि कस्तो लाग्छ भने यिनीहरूले गएर भ्रष्टाचारै गर्ने हो, त्यो भागमा किन, त्यो पापमा किन भागीदार हुने, मेरो भोटले गर्दा त्यहाँनिर पापमा भागीदार भइन्छ जस्तो फिल हुन्थ्यो। अनि म एकदमै टाढा बस्थेँ। अनि नेपालमा भोट हाल्ने प्याटर्न चाहिँ के छ भने भोलि पर्सि मैले सानोभन्दा सानो कुनै न कुनै एउटा खराब काम गर्छु, चाहे त्यो मापसे गरेर जेलमा या लाइसेन्स छुटाउने मात्र किन नहोस् या मैले ट्याक्स इभेजन गर्ने काम किन नहोस्, त्यतिखेर मैले फोन हान्ने मान्छे चाहिन्छ। त्यतिखेर राम्रो काम गर्ने मान्छेले काम गर्दैन, किन राम्रो काम गर्ने मान्छेले त राइट चिज गर्नु पऱ्यो नि भनिदिइहाल्छ नि त होइन। त्यो हो, हामी प्रत्येकले भोट हाल्ने बेला मैले फोन हान्न सक्छु कि सक्दिनँ त त्यो मान्छेलाई भनेर सोच्छौँ।
नायक प्रदिप खड्काले फेरि पनि भने, मेरो समर्थन त्यो व्यक्तिलाई हुनेछ जसले नेपाली जनता र सुशासनको लागि फाइट गर्छ र अहिलेको समयमा नेपाली जनता र देशको लागि फाइट गर्ने व्यक्ति भनेको रबि लामिछाने हो। त्यसैले मेरो समर्थन रबि लामिछानेलाई छ। मेरो विचारमा रबि लामिछानेलाई अन्याय भएको हो र रबि लामिछाने निर्दोष छन् र रबि लामिछानेको मुद्दा छिटोभन्दा छिटो फैसला हुनुपर्छ र अब आउने निर्वाचनमा रबि लामिछाने हामीहरूको बीचमा नै हुनुपर्छ, किनभने पुराना शक्तिहरूलाई हराउनु पनि आवश्यक छ।
यो चाहिँ देशको सुशासनको लागि जसले पनि फाइट गर्नुहुन्छ उहाँहरूको लागि समर्थन छ होइन। सानो सरकारले यदि प्रतिशत साधेको हो भने पनि नयाँ सरकार आएको छ, हामी त अहिले आशा गर्ने ठाउँ छ नि त होइन। राम्रो होस् नराम्रो होस्, एउटै संसारमा एउटै चिज मात्र पर्मानेन्ट छ, the only permanent thing is a change रे क्या, परिवर्तन मात्रै चाहिँ पर्मानेन्ट चिज हो भनेर भन्छ। भनेपछि एउटा टाइमको राम्रो भने नराम्रो भने पनि यो चेन्ज हुन्छ। पुरानो सरकार आउँदाखेरि एउटा खालको नियत थियो भने अहिले नयाँ सरकार आएको छ, आशा गरौँ चेन्ज हुन्छ भनेर।
नायक प्रदिप खड्काले फेरि पनि भने, रासपा एकदमै प्रबल सम्भावना भएको पार्टी हो, नेपाली जनताहरूको लोकप्रिय पार्टी हो, तर जेनजी आन्दोलन पछिको 3 महिना एकदम निराश गर्ने खालको थियो। म चिन्तित भएको थिएँ, तर अब फेरि आशा जागेको छ, अब फेरि अवस्था बदलिएको छ। अब हेर्दा लाग्छ अब आउने निर्वाचनमा रासपाको स्थिति राम्रो हुनेछ। त्यसैले अब हामी सबैले जुन व्यक्ति देशको लागि लडेको छ, जुन व्यक्ति जनताको लागि लडेको छ, त्यो व्यक्ति र त्यो व्यक्तिको पार्टीलाई जिताउनु आवश्यक छ। म रबि लामिछानेलाई भेट्न आउँदै गर्दा मेरा केही साथीहरूले भनेका थिए, यो पोलिटिकल इस्युमा फस्नु राम्रो हुँदैन, कलाकारको लागि राम्रो हुँदैन, त्यसैले भेट्न नजाऊ। तर म यो देशको कलाकार मात्र होइन, यो देशको सचेत नागरिक पनि हो, त्यसैले सबै कुरालाई नजरअन्दाज गर्न सकिँदैन। नायक प्रदिप खड्काले भने रबि लामिछानेको भेटमा रबि लामिछानेले उनलाई भनेका छन्, अब खुलेर राजनीतिमा आउनुहोस्, अब खुलेर रासपामा आउनुहोस् र यो देश परिवर्तन गर्ने, यो देश बदल्ने हाम्रो अभियानमा एक भएर अगाडि बढौँ।
उहाँको भनाइ चाहिँ तपाईँको कार्य जे छ, म अहिले जुन कमिटमेन्टहरू छ त्यस्तो कमिटमेन्टहरूमा प्रब्लम हुँदैन भने ओपनली आउनुहोस्, तपाईँ च्यालेन्ज एक्सेप्ट गर्ने मान्छे नै हो जस्तो लाग्छ, तपाईँ खुला मैदानमा आउनुहोस् भन्ने उहाँको आशय थियो। रासोपा एकदमै अब प्रबल सम्भावना भएको जनताले आशा राखेको पार्टी हो भनेर मैले हेरिरहेको बेलामा 3 महिनाको प्रगति हेर्दाखेरि चाहिँ म अलिक चिन्तित थिएँ। त्यसैको एउटा अन्तिम आशा भनौँ न, जे भने पनि अब विचार भेट्न बोलाउनु खोज्नु भएको छ भनेपछि मलाई पनि मनमा परिरहेको यो अन्याय किन भइरहेछ त भनेर अनि भेट्न खोजेर आएको हो म। विशेष गरी चाहिँ भेटे 2 वर्ष लागोस् 5 वर्ष लागोस् त्यहाँबाट क्लिन भएर आउँदाखेरि नै राम्रो हुन्छ। अहिले चाहिँ हतार हतारमा गर्नुभन्दा दाइ पनि त्यही भन्दै हुनुहुन्थ्यो, म बस्छु प्रदीपजी, म अतालेको छैन, म प्रोसेसबाट क्लिन भएरै आउँछु भन्नुहुन्छ। म पनि त्यही मान्छु। हामीहरू यस्तो मिडिया फेसिङ, मिडिया ट्रायलको, मिडिया ट्रायल होइन, इभन कोर्टमा।
हामी विधिको शासनबाट चाहिँ पर हट्नु हुँदैन। त्यो तत्काल यही हो, यो सही यो गलत भन्दिनँ, सबै सजग छ नेपाली जनताहरू, पोलिटिकली एकदमै अवेर हुनुहुन्छ, उहाँहरूले यो पालि चाहिँ गलत डिसिजन गर्नुहुन्न होला। जे भए पनि देशमा समृद्धि सुख शान्ति हुन पर्यो, त्यति हो। मैले तपाईँहरूको समयको कदर होस् भनेर मात्रै बोल्न आएको, अरू कुनै चिज पनि छैन।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि नक्खु कारागारमा गएर रवि लामिछानेलाई भेटेका छन्। रवि लामिछानेलाई भेटेर बाहिरिँदै गर्दा उनले पत्रकारसँग धेरै कुरा गर्न चाहेनन्। पछिल्लो समयमा रासपाका नेता र कार्यकर्ताहरू, कलाकारहरू, विशिष्ट व्यक्तिहरू र अन्य पार्टीका नेता कार्यकर्ताहरूले पनि रवि लामिछानेलाई भेट्न नक्खु कारागारमा पुगेका छन्। पछिल्लो पटक नक्खु कारागारमा गएर रवि लामिछानेलाई भेट्ने व्यक्तिहरूको भिडले गर्दा रवि लामिछाने यो देशको लागि कति आवश्यक व्यक्ति हो भन्ने कुरा प्रमाणित गरेको छ। रवि लामिछाने यो देशको लागि कति आवश्यक व्यक्ति हो भन्ने कुरा यो भिडले नै प्रस्तुत गरेको छ र प्रमाणित गरेको छ। यो देशका कलाकारहरू, यो देशका विशिष्ट व्यक्तिहरू, यो देशका डाक्टरहरू, यो देशका इन्जिनियरहरूले अनुभव गरिसकेका छन् यो देशलाई रवि लामिछानेको खाँचो छ र उनीमाथि अन्याय भएको छ। रवि लामिछानेको जेलको बसाइले रवि लामिछाने झन लोकप्रिय हुँदै गइरहेका छन् र धेरै व्यक्तिहरूले उनी लोकप्रिय हुँदै गएको कुरालाई नोटिस गरिरहेका छन्, जसले गर्दा नक्खु कारागारमा रवि लामिछानेलाई भेट्न जाने व्यक्तिहरूको भिड लागिरहेको छ। सबै व्यक्तिहरूले बुझिसकेका छन् अबको समय रासपाको हो, अबको समय रवि लामिछानेको हो, किनभने सबैले बुझ्न थालिसकेका छन्। यो देशका अधिकांश जनताहरूले अब नेपालको प्रधानमन्त्रीको रूपमा रवि लामिछानेलाई देख्न चाहेको कुरा सबैले बुझिसकेका छन्, सबैले अनुभव गरिसकेका छन्। त्यसैले त आज पनि हरेक दिन नक्खु कारागारमा रवि लामिछानेलाई भेट्न जाने व्यक्तिहरूको भिड लगातार बढिरहेको छ, हरेक दिन बढिरहेको छ। र यी सबै घटनाक्रमले एउटै कुरा बताउँछ, अब नेपालको राजनीतिक घटनाक्रममा एउटा नयाँ मोड आउनेछ। रवि लामिछाने अब आउने निर्वाचनमा हामीहरूको बिचमा हुनेछन् र पुराना शक्तिहरूसँग कडाइका साथ लड्नेछन्। साथीहरू, तपाईँलाई के लाग्छ, नक्खु कारागारमा रवि लामिछानेलाई भेट्न जाने व्यक्तिहरूको भिडले के बताउँछ? आफ्नो विचार कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।